सबैजना भएर अवलोकन गर्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। यो मेला।
धरानमा पहिलोचोटि भयो, तर यस्तो कहिले भएको थिएन। अनि यो कार्यक्रमको उद्देश्य चाहिँ के होला सर?
यो कार्यक्रम धरानमा पहिलोपटक हो। यो कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि रोजगारदाता र रोजगारी खोजी गर्नेहरूलाई एकै ठाउँमा ल्याएर जोड्ने काम, जोड्ने उद्देश्यका साथ यो रोजगार मेलाको आयोजना गरेको हो। रोजगारको आवश्यकता महसुस गरेर रोजगारी खोज्दै गर्नेहरू घर घर, अफिस अफिस जाँदाखेरि समस्या हुन्छ। यो एकै ठाउँमा ल्याउँदाखेरि अब कुन किसिमको हो त्यो एकै ठाउँ आउने भयो र यहीँबाट उसले चाहिँ जानकारी लिने र आफू चाहिँ एडजस्ट हुन पाउने भयो। अर्को कुरो रोजगारदाताहरूलाई पनि एकै ठाउँ बसेर सबै खालका स्किलका मान्छेहरू एकै ठाउँ ल्याएर चाहिँ सोधेर बुझेर अन्तर्वार्ता लिएर रोजगार दिन सजिलो हुने भएको कारणले गर्दाखेरि यो समन्वय, यो सामञ्जस्यता गराउनको निम्ति रोजगार मेलाको आयोजना गरेको। छोटोमा भन्दा रोजगार दिने र रोजगार लिनेहरूलाई नगर सरकारले एकै ठाउँ ल्याउनको निम्ति यो मेलाको आयोजना गरेको हो।
अनि यसको यो कति वर्षदेखिको मान्छेहरूले गर्न सक्छ?
अब यो चाहिँ नेपालको कानुन बमोजिम जसले जति काम गर्ने उमेर हद तोकेको छ सो हदभित्रकाहरूले अब स्किल अनुसारको रोजगारी पाउनुपर्छ। त्यो संविधानमै लेखेको छ। सो बमोजिम अब यहाँनिर जोडिने चाहिँ अब कुरा त्यो हो।
अब हामी विद्यार्थीहरू छौँ, हामी विद्यार्थीका लागि चाहिँ यस कार्यक्रमले के फाइदा गर्न सक्छ होला? विद्यार्थीको के काम?
विद्यार्थीहरूले चाहिँ अब तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ, पढ्ने क्षमता विकास गर्ने, एउटा स्किल तयार गर्ने। अब तपाईँ एजुकेसन पढ्नुभयो, शिक्षक हुनुभयो, इन्जिनियरिङतिर लाइन जानुभयो, इन्जिनियर हुनुभयो, डाक्टरी लाइनतिर जानुभयो, डाक्टर हुनुभयो। अब तपाईँले कुन लाइन पक्र्नुहुन्छ यो पास भएपछि अहिले त तपाईँहरू पढ्ने उमेर हो, रोजगारी हुने उमेर होइन। अब पढिसकेपछि तपाईँले पाएको स्किलको आधारबाट रोजगार पाउनको निम्ति अब यसरी रोजगार मेलामा आउनुहुन्छ वा तपाईँलाई खोज्दै आउँछ, त्यो चाहिँ पछिको कुरा भयो। तर राज्यले स्किल डेभलप गरिसकेको नागरिकलाई रोजगारी दिनुपर्छ भनेर रोजगार सम्बन्धी हक, संवैधानिक हक राज्यले पनि तयार गरेको छ। सो बमोजिम आफ्नो जिम्मेदारी सबैले गरिरहेको छ। ल हस्, thank you.
ल यसरी धरानको विष्णु स्कुलका विद्यार्थीहरूले चाहिँ यसरी उपमेयरज्यूलाई प्रश्न सोध्नुभयो। के रहेछ भनेर बुझ्नुभयो तपाईँले? यहाँ कस्तो फर्म भर्दै हुनुहुन्थ्यो यहाँनिर, खासमा के रहेछ
आफूले चाहिँ मतलब यहाँ अब नर्मली ट्रेनिङ लिएको अनुसार चाहिँ त्यही अनुसारको जब एप्लाई गर्नुपर्ने हो।
अनि के को भर्नुभयो तपाईँले?
मैले नेल्सको अनि टेक्निकल लाइन अनि त्यसपछि सिभिल लाइनको अनि एकाउन्टेन्टको।
हो, अहिले चाहिँ यहाँ कहाँ पढ्दै हुनुहुन्छ?
म अहिले सिटी कलेज।
अनि यो मेला चाहिँ कस्तो लाग्यो त तपाईँलाई यो?
ठिकै लाग्यो, स्टुडेन्टहरूको लागि जब अफर गरिराख्नु भएको छ।
हजुर, तपाईँको घर चाहिँ कहाँ?
धरान 11।
धरान 11।
हजुर।
जस जबको खोजीमा हुनुहुन्छ तपाईँ पनि होइन?
हजुर।
अहिले कुन लेभल सक्नुभयो पढेर?
अहिले ब्याचलर रनिङ।
हजुर। अनि यो जुन अहिले अब धेरै युवा पुस्ताहरू होइन, विद्यार्थीहरू बेरोजगारै छन्, यस्तो मेलाले चाहिँ कस्तो सहयोग गर्छ जस्तो लाग्छ?
यसले चाहिँ मतलब नर्मली त लाइफमा चाहिँ विद्यार्थीहरूको आर्थिक अवस्था चाहिँ अलिकति राम्रो गराइदिने, घरमा हेल्प गर्ने, आफ्नै खर्च अगाडि गर्नुको लागि।
ओहो, जस्तो तपाईँले अहिले यो फर्म भर्नुभयो, यो चाहिँ के रोजगारी पाउँछु भन्ने छ, के दिन्छु भन्नुभयो उहाँहरूले?
यहाँ चाहिँ आफ्नै मतलब योग्यता अनुसार चाहिँ त्यही अनुसारलाई चाहिँ रोजगारी दिने कुरा।
हो, तपाईँले चाहिँ केमा भर्नुभयो? यो त विराटनगरको रहेछ जस्तो छ होइन?
मैले नेल्सको भरेँ अनि मैले टेक्निकल लाइन पनि सिभिलबाट गरेको थिएँ अनि त्यसको अनि एकाउन्टेन्ट।
ए ल हवस्, हुन्छ, धन्यवाद। नाम पनि तपाईँको?
चन्द्र।
चन्द्र राई।
हजुर।
ल हवस्, धन्यवाद। विद्यार्थीहरू यहाँनिर आएछन् विष्णुका।
यस्तो विद्यार्थीलाई पनि हुन त अब यो रोजगार मेला हो, रोजगार दिने र लिनेको हो।
हो
यहाँ चाहिँ विद्यार्थीले पनि कस्तो खालको चाहिँ रोजगार पाइँदो रहेछ भन्ने कुरा भोलि गएर के पढिसके, कतिपय कलेजहरूको पनि मैले यहाँ विज्ञापन देखेँ होइन, भोलि गएर कुन फिल्डमा जाँदाखेरि राम्रो हुन्छ, करियर बनाउनको लागि कुन फिल्ड, आफ्नो आवश्यकता र आफ्नो चाहना अनुसार कुन फिल्डमा जान सक्छन् भन्ने कुराहरू उनीहरूले आजदेखि नै बुझ्छन् भन्ने हाम्रो चाहिँ कारणले गर्दाखेरि लिएर आयौँ हामीले उनीहरूलाई केही कुरा बुझुन् भनेर।
हजुर। आज कति कक्षाका विद्यार्थी?
हामी 10 क्लासको एउटा सेक्सन मात्र लिएर आयौँ।
10 कक्षाका कतिजना छन् सर आज?
हामी लगभग 30-35 जना छौँ।
30-35। हवस् सर, हुन्छ, धन्यवाद।
हुन्छ।
र यसरी विष्णु मेमोरियल स्कुलका विद्यार्थीहरू पनि यसरी बुझ्दै हुनुहुन्छ।
हामी चाहिँ लाइफ इन्सुरेन्स हाम्रो अहिले दुईवटा हेर्नुहोस् त भ्याकेन्सी छ। अब तपाईँहरूको त अलि टाइम छ नि त है, ब्याचलर पास अथवा +2 पास गरेको भन्छ। अर्को चाहिँ +2 पास गरेपछि बिना एक्सपिरियन्स एजेन्सी भन्छ क्या, के अरे एजेन्सी उत्पादन गर्ने भनेको चाहिँ +2 पास गरेको व्यक्तिले एजेन्सीको काम गर्न पाउँछ। यो चाहिँ नो एक्सपिरियन्स चाहिएन। तर अर्को हाम्रो मार्केटिङ कर्मचारी भनेको चाहिँ अनुभव खोज्छ। हेर्नुहोस् त, जहाँ पनि जायो अनुभव खोज्छ, काम गर्न चाहिँ सुरुमा कहीँ पनि दिँदैन। हो, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ +2 पास गरेको छ भने विषयवस्तुहरू बुझेर लाइसेन्स लिएर नेपाल सरकारले लाइसेन्स दिन्छ। फेरि यो काम गर्नलाई जसो यसको एजेन्सी भन्छ क्या, एजेन्सी काम गर्नलाई आफू खुसी गर्न पाउनुहुन्न।
यहाँ चाहिँ निकै भिडै छ। यहाँ के छ यस्तो भन्ने बारेमा अलिक विद्यार्थीहरूको पनि भिडै जस्तो पनि छ। यो खासमा यो के सम्बन्धी हो सर? यो कस्तो रोजगार कस्तो के पाउँछ त्यो भनिदिनु न सर।
यो चाहिँ के छ तपाईँको प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको रोजगार सूचना केन्द्र हो। यो रोजगार सूचना केन्द्रले के गर्छ तपाईँको?
यो अहिले जुन तपाईँको स्टलमा
हजुर हजुर, यो चाहिँ यो रोजगार सूचना केन्द्रको स्टल हो। यो रोजगार सूचना केन्द्रले के गर्छ तपाईँको, यो श्रम बजारमा भएको भ्याकेन्सीहरूलाई पनि कलेक्सन गर्छ अनि एकातिर रोजगारी खोज्ने मान्छेहरूको पनि तथ्याङ्क राख्छ अनि दुइटै तथ्याङ्क राखेर कसले के रोजगारी खोजिरहनु भएको छ अनि हामीसँग एकातिर भ्याकेन्सी हुन्छ, दुइटैले म्याच गराएर जहाँ जसको म्याच हुन्छ रोजगारीको लागि चाहिँ समन्वय गरिदिने काम हामी गर्छौँ।
भनेपछि अहिले यो जुन भरिराख्नु भएको छ यो कलेक्सन गर्ने, पछि काहीँ भयो भने तपाईँहरूले लगाइदिने।
हजुर, हामीसँग भ्याकेन्सी, हजुर हजुर, हामीसँग तत्काल पनि छ, पछिसम्म पनि हामी वर्षभरि त्यही काम गर्छौँ। हाम्रो अफिस यहाँ विराटनगरमा छ होइन।
हजुर,
हामी अहिले चाहिँ तत्काल अब यहाँबाट हामी कोशी प्रदेश अन्तर्गत काम गरिरहेको छौँ अनि हाम्रो अफिस यहाँ विराटनगरमा छ। त्यही भएर अहिले चाहिँ तत्काल हामी चाहिँ एउटा वेब पोर्टल श्रम संसार भनेर पनि लन्च गरेको छु होइन। त्यो श्रम संसारबाट के हुन्छ भने जहाँको मान्छे पनि मोबाइलबाट नै रोजगारी खोज्न सकिन्छ। त्यो यो प्ले स्टोरबाट डाउनलोड हुन्छ होइन, त्यहाँ गएर इन्स्टल गरेर तपाईँको त्यहीँबाट हामी सबै भ्याकेन्सी लगभग त्यो श्रम संसार पोर्टलमा नै हाल्छौँ।
भनेपछि त्यो अनुसार जे सिप क्षमता छ त्यो अनुसार जागिर तपाईँहरूले लगाइदिने भन्ने हो होइन सर?
हजुर हजुर,
जस्तो यो प्राइभेट सेक्टर
हामी यस्तो सरकारी सेक्टरमा हाम्रो पहुँच पनि छैन, हामीले गर्न पनि अधिकार दिएको छैन। अनि हामी चाहिँ प्राइभेट सेक्टरमा एनजिओ आइएनजिओ होइन, गैर सरकारी संस्थाहरूमा चाहिँ हामी पठाउँछौँ।
अहिलेसम्म तपाईँले अघि तत्काल पनि छ भन्नुभयो, तत्काल चाहिँ के को लागि छ सर अहिले?
तत्काल हामीसँग त धेरै भ्याकेन्सी छ, मसँग लिस्टै छ के। तपाईँको हाम्रो काम के छ तपाईँले हजुरले भन्नुहुन्छ के अरे कस्तो भ्याकेन्सी छ, हामीसँग एउटा लेबरदेखि लिएर इन्जिनियरसम्मको पनि भ्याकेन्सी छ। त्यसभित्र तपाईँको वेटर, कुक, के अरे प्लम्बर, इलेक्ट्रिसियन, एकाउन्टेन्ट, सहायक एकाउन्टेन्ट, सेक्युरिटी गार्ड, त्यस्तै अब एचआर, अब ड्राइभर, यो जति चाहिँ के अरे कामको आवश्यकता हुन्छ नि त्यो सब चाहिन्छ।
ल हवस्, हुन्छ सर, हवस्। यहाँ चाहिँ विद्यार्थीहरूको बढी जसो भिड छ। विद्यार्थीहरू यसरी रोजगारको खोजीमा।
सबैजना भएर अवलोकन गर्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। यो मेला हाम्रो निरन्तर आज र भोलि 2 दिन चल्नेछ र भोलि 3 बजे हामीले यस्तै विविध कार्यक्रम गरेर मेलाको चाहिँ हामी समापन गर्नेछौँ। त्यहाँसम्म यहाँहरू उपस्थित भएर धेरै आनन्द भएर मेलालाई चाहिँ उत्साहपूर्वक सहभागी भएर सफल बनाइदिनुहुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ।
हामी तपाईलाई प्रत्यक्ष भेट्नेछौँ। आयोजक धरान उपमहानगरपालिका। थप जानकारीका लागि 9814 31 22 54 र 9852055820।
सोधेर बुझेर अन्तर्वार्ता लिएर रोजगार दिनु सजिलो हुने भएको कारणले गर्दाखेरि यो समन्वय, यो सामञ्जस्यता गराउनको निम्ति रोजगार मेलाको आयोजना गरेको। छोटोमा भन्दा रोजगार दिने र रोजगार लिनेहरूलाई नगर सरकारले एकै ठाउँ ल्याउनको निम्ति यो मेलाको आयोजना गरेको हो।
अनि यो
कति वर्षदेखिको मान्छेहरूले गर्न सक्छ?
अब यो चाहिँ नेपालको कानुन बमोजिम जसले जति काम गर्ने उमेर हद तोकेको छ सो हदभित्रकाहरूले अब स्किल अनुसारको रोजगारी पाउनुपर्छ। त्यो संविधानमै लेखेको छ। सो बमोजिम अब यहाँनिर जोडिने छैन। अब कुरा त्यो हो,
अब हामी विद्यार्थीहरू छौँ, हामी विद्यार्थीका लागि चाहिँ यस कार्यक्रमले के फाइदा गर्न सक्छ होला? विद्यार्थीको के काम?
विद्यार्थीहरूले चाहिँ अब तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ, पढ्ने क्षमता विकास गर्ने, एउटा स्किल तयार गर्ने। अब तपाईँ एजुकेसन पढ्नुभयो, शिक्षक हुनुभयो, इन्जिनियरिङतिर लाइन जानुभयो, इन्जिनियर हुनुभयो, डाक्टरी लाइनतिर जानुभयो, डाक्टर हुनुभयो। अब तपाईँले कुन लाइन पक्र्नुहुन्छ यो पास आउट भएपछि अहिले त तपाईँहरूको पढ्ने उमेर हो।